आजको प्रेस विज्ञप्ति पढेर सुनाइदिनु हुन यस युएन कलेजका होटल म्यानेजमेन्ट कोअर्डिनेटर श्री गगनमान श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
दर्शकवृन्द, धरान 16 स्थित रहेको नवोदय कलेजले धरानको मौलिक र पुरानो परिकार धराने मोमोलाई प्रवर्द्धन गर्न नयाँ पहल सुरु गरेको छ। दर्शकवृन्द, लामो समयदेखि हराउँदै आएको धराने मोमोलाई फेरि चिनाउने उद्देश्यले अगाडि बढेको कलेजका होटल म्यानेजमेन्ट कोअर्डिनेटर गगननाथ श्रेष्ठले बताए।
र म यो प्रेस मिट पढेर हजुरहरूलाई सुनाउन चाहन्छु। विगत 15 वर्षभन्दा बढी समयदेखि होटल व्यवस्थापन शिक्षामा उत्कृष्ट कायम गर्दै आएको युएन नवोदय कलेजले व्यवहारिक, अनुसन्धानमुखी र व्यवसाय केन्द्रित शिक्षालाई प्राथमिकतामा राख्दै नयाँ पहलको सुरुवात गरेको छ।
दर्शकवृन्द, यसै सन्दर्भमा गरिएको पत्रकार सम्मेलनको सम्पूर्ण दृश्य हेरेर यहाँले साथ दिनुहुनेछ भन्ने आशा लागेका छौँ।
टिचिङ होटल स्कुलको अवधारणा अन्तर्गत 2 वर्ष अघि सञ्चालनमा ल्याइएको युएन केक एन्ड बारिस्ताको सफलतापछि अब कलेजले धराने मोमोको औपचारिक सुरुवात गरेको छ।
दर्शकवृन्द।
धराने मोमो धरानको मौलिक पहिचान बोकेको विशिष्ट स्वाद र परम्परागत शैलीमा तयार गरिने तर समयसँगै बिर्सिँदै गएको ऐतिहासिक परिकार हो। केही वर्षदेखि गरिएको गहिरो अनुसन्धानको आधारमा पुरानो धराने मोमोको मौलिक स्वाद, विधि र इतिहासलाई पुनर्जीवित गर्दै यसलाई एक ब्रान्डको रूपमा स्थापना गर्नु यस पहलको मुख्य उद्देश्य हो। यस मार्फत ग्राहकलाई केवल स्वाद मात्रै होइन, धराने मोमोसँग जोडिएको भावना, संस्कृति, अनुभूति पनि प्रदान गर्ने लक्ष्य लिएको छ। किनभने खाना केवल चाखिने वस्तु मात्रै होइन, महसुस गरिने अनुभूति हो। यस कार्यक्रमले स्थानीय खानाको बारेमा, महत्व बारेमा ज्ञान प्रदान गर्नुको साथै विद्यार्थीहरूलाई, हाम्रा कलेजका विद्यार्थीहरूलाई वास्तविक व्यावसायिक वातावरणमा उत्पादन, ब्रान्डिङ, सेवा र व्यवस्थापनको पनि प्रत्यक्ष परीक्षण दिइनेछ। साथै धरानका स्थानीय तथा रैथाने परिकारहरूलाई ब्रान्डिङ गर्दै राष्ट्रिय पहिचानसहित अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धन गर्नु नै दीर्घकालीन उद्देश्य हो। धरान र धरान बाहिरका ग्राहकहरूलाई ऐतिहासिक धरानी मोमो र अरू प्रकारको मोमोको स्वाद दिने र अनुभूति गराउने उद्देश्यका साथ खोलिएको हो। खोज र अनुसन्धानको क्रममा मोमोका लागि धरान एक महत्त्वपूर्ण स्थान रहेछ। नेपालमा मोमो प्रवेश गरेको दुई नाकामध्ये धरान एक नाका रहेछ। एक मध्यकालमा तिब्बतबाट काठमाडौँ छिरेको रहेछ र अर्को आधुनिक कालमा कालिम्पोङ, दार्जिलिङ हुँदै धरान छिरेको रहेछ। र यति ऐतिहासिक हाम्रो मोमोलाई प्रवर्धन गर्ने उद्देश्यले यो युएन नवोदय कलेजको आउटलेटले चाहिँ यो धराने मोमोको ब्रान्ड सुरुवात गरेको छ। र यो चाहिँ खालि ग्राहकलाई पस्किने हामीले व्यापार मात्रै होइन, हाम्रो विद्यार्थीहरूलाई खालि प्र्याक्टिकल मात्रै होइन, स्किल मात्रै होइन, प्र्याक्टिकल स्किलदेखि बाहेक उनीहरूलाई चाहिँ व्यावसायिक स्किल, कसरी ब्रान्डिङ गर्न सकिन्छ, कसरी व्यवसाय गर्न सकिन्छ, कसरी प्रवर्धन गर्न सकिन्छ, यो सबै कुरा सिकाउने उद्देश्यका साथ चाहिँ यहाँ हामीले खोलेको हो। धन्यवाद। यो कसरी आयो, यसको सेप कस्तो हुन्छ, कस्तोलाई धराने मोमो भन्ने बारेमा, यसको ऐतिहासिकता बारेमा जुन सोध्नु भएको थियो, मोमो यो चाइनादेखि सुरु भएको हो, त्यहाँबाट टिबेट आएको हो। टिबेटमा चाहिँ मगमग भनिन्थ्यो यसलाई। र त्यहाँबाट चाहिँ काठमाडौँका नेवार व्यापारीहरूले धेरै अगाडि, यो सम्भवतः लिच्छवी काल नै मानिन्छ, त्यतिखेर चाहिँ काठमाडौँ लिएर आयो र त्यो घर घरमा मात्रै सीमित थियो। काठमाडौँमा आएपछि चाहिँ अब तिब्बतमा याकको मासु हुन्थ्यो, काठमाडौँमा आएपछि राँगाको मासु भयो। र काठमाडौँमा चाहिँ पहिल्यैदेखि नै भारतसँग नजिक सम्बन्ध भएकोले गर्दाखेरि चाहिँ उनीहरूले मसला खान्थे त्यहाँकोहरूले। त्यसपछि आफ्नै किसिमको मसला मिसाए। तिब्बतमा चाहिँ मसला हुँदैन थियो त्यहाँ, त्यो मसला मिसाएर अलिक पिरो अमिलो टमाटरको अचारसँग बनाए। र धेरै पछि धरानमा चाहिँ जब ब्रिटिस क्याम्पको सुरुवात भयो, त्यतिखेर चाहिँ त्यहाँ ब्रिटिस क्याम्पमा काम गर्नका लागि चाहिँ दार्जिलिङ सिक्किमतिर, किन उहाँहरूलाई चाहिँ अङ्ग्रेजी बोल्ने मान्छे चाहिन्थ्यो। मैले अब यो अनुसन्धानको क्रममा थाहा पाउँदै गएको, उहाँहरूले चाहिँ दार्जिलिङ, सिक्किम, कालिम्पोङ यो साइडकोहरूलाई चाहिँ यहाँ उहाँहरूले भर्ना गर्नुभयो र उहाँहरूले चाहिँ धरान बसाइ सराईको सँगसँगै चाहिँ मोमो पनि लिएर आउनुभयो। तर अब धरानमा यो पहाड मधेस धेरै ठाउँबाट खानेकुरा आएको छ, जे आए पनि धराने भएर जान्छ। अब मैले धेरै खानेकुराहरूको बारेमा रिसर्च पनि गरेको छु। त्यस्तै त्यो कालिम्पोङबाट रहेछ आएको मोमोलाई चाहिँ धरानले चाहिँ अलिकति केही आफ्नै पाराको बनाएर धरानी मोमो बनाएर गयो। र मोमो धेरै सेपको हुन्छ। यो विशेष त एउटा अङ्ग्रेजीमा भन्ने यसलाई डम्पिङ्स भन्छ, एकदम थुप्रै किसिमको सेपको हुन्छ, ठुलो सानो। र तर विशेष गरी धरान नेपालमा खाइने भनेको चाहिँ एउटा चाहिँ यो अर्धचन्द्राकार खालको भयो। अर्को भनेको गोलो। यो गोलो चाहिँ ममचा भन्छौँ हामी यसलाई, जुन काठमाडौँमा परापूर्वकालमा आएको। यो चाहिँ सानो साइजको हुन्थ्यो र बिस्तारै चाहिँ यो अलिकति डेभलप हुँदै हुँदै मोमो भएर गयो। ममचा, मोमो र हामी चाहिँ धरानीहरूले भन्ने चाहिँ मोमो, मोमो पनि होइन, मोमो होइन। ममचा भनेको सानो साइजको, मोमो भनेको अलिक ठुलो साइजको र मोमो भनेको चाहिँ यो अर्धचन्द्राकार साइजको, क्रिसेन्ट सेपको भनौँ। र पहिले पहिले चाहिँ यो ठुलो साइजको हुन्थ्यो। अब यसको बारेमा चाहिँ ठुलो साइजको चाहिँ किन हुन्थ्यो भन्दाखेरि यो चाहिँ अलिकति धेरै किमा पनि भित्र राख्न, फिलिङ्स भित्र राख्न मिल्ने र अलिकति अघाउने तरिकाको हुन्थ्यो। तर ठुलो चाहिँ खानालाई गाह्रो पनि हुन्छ, किनभने यसलाई काट्नु पऱ्यो, फुटाउनु पऱ्यो, फिलिङ्सहरू बाहिर निस्किन्छ, जुसेसहरू बाहिर निस्किन्छ। यो केही वर्ष अगाडिसम्म पनि ठुलो ठुलो एक प्लेटमा चारवटा मात्रै मोमो आउने दिने मोमो हुन्थ्यो। तर बिस्तारै चाहिँ यो अलिक सानो साइजको भएर अहिले 8वटा भएर गएको छ। धराने मोमो चाहिँ 8वटा हो, फेरि काठमाडौँको चाहिँ 10वटा हो दिने चाहिँ। तर यो साइज अनुसार फरक फरक हुन्छ, त्यति नै दिनुपर्छ भन्ने छैन। अब अहिले आएर चाहिँ यसलाई यसको मोडर्नाइज गरिएको छ। यसलाई चाहिँ मोडर्नाइज गरेर अहिले विदेशतिर दिँदाखेरि चाहिँ तिनवटा पनि दिन्छ। अनि अब यो मैले यो कुराहरू भन्दाखेरि मलाई धेरैजनाले तिनवटा त हुँदै हुँदैन मोमो, कम्तीमा पनि 8 10वटा हुनुपर्छ भन्नुभएको थियो होइन। त्यहाँ चाहिँ कोर्स वाइज खाना खान्छ, स्टार्टर, मेन कोर्स, डेजर्ट भनेर। एकैचोटि 10वटा मोमो दियो भने त पछाडि खाना खानै पाउँदैन। त्यही भएर थोरै तिनवटा मोमो, त्यसपछि खाना अर्को हुन्छ। यसै यो डेभलप हुँदै हुँदै गएको छ। र धराने मोमो भन्ने बित्तिकै स्वादमा चाहिँ है अलिकति अब उहाँले सोध्नुभयो, स्वाद भनेको चाहिँ मोमो अलग अलग हुन्छ। अमूल्य पिरो स्वादको पनि हुन्छ र एकदमै सादा स्वादको पनि हुन्छ। अब धरानमा आएको भनेको टिबेटबाट दार्जिलिङतिर पुग्यो र त्यहाँबाट धरान आयो भनेपछि टिबेटियनहरूले मसला खाँदैन थियो, कम मसला खान्थ्यो र खोर्सानी चाहिँ खान्छ, फेरि अचार खोर्सानी खान्छ। र उनीहरू त्यो हामीले यहाँ आएको मोमो भनेको चाहिँ एकदमै कम मसला भएको, कम मसला एकदमै कम, लगभग हुँदैन नै। र स्वाद आउनुपर्ने भनेको चाहिँ प्याज र मासुको, बोसोको र एकदमै थोरै अदुवा हुन्छ, त्यति नै हो स्वाद आउने, बास्ना आउने।
अरूले बनाएको जुन मोमो र यहाँ बनाएको मोमोमा चाहिँ अब कति फरक आउँछ त?
हजुर। अब यहाँ अलिकति के भन्दाखेरि जुन मैले मोमोको बारेमा धेरै अनुसन्धानहरू गरेँ र मैले कोसिस गरेको छु त्यो पुरानो स्वाद आओस् भन्ने कोसिस गरेको छु।
फरक त आउनु पर्यो नि त धराने मोमोको।
सादा किसिमको मोमो, त्यो सँगसँगै चाहिँ फेरि सेतो खालको सुप, एकदम सादा सुप र अलिक पिरो खालको टमाटर खोर्सानीको अचार, यही नै हो धरानी मोमोको स्वाद। तर जुन पहिले पहिले दाउरामा पकाइन्थ्यो अनि त्यसपछि दाउरामा पकाइन्थ्यो र त्यो जुन स्वाद पहिले आउँथ्यो र अहिले चाहिँ अलिक कमर्सियलाइज गर्दाखेरि त्यो स्वाद कोसिस गरेको छौँ, तर त्यो स्वादलाई बनाउने कोसिस गरेको छौँ भनौँ।
अलिक फरक आउनु पर्यो नि त होइन?
अब फरक त बाहिरभन्दा आउँछ नै, तर
व्यापार त्यही भए पनि अलिक फरक ढङ्गको भए होइन?
त्यो स्वाद चाहिँ दिने कोसिस गरेको छौँ। त्यो स्वाद
यसको मूल्य चाहिँ कति राख्नु भएको छ आठवटा मोमोको?
एकदमै नोमिनल, हामीले 150 मात्रै राखेको छौँ।
आठवटा मोमोको 150, साह्रै महँगो भएन?
हजुर, यो अहिलेको हिसाबले चाहिँ सस्तै हो, सस्तै नै हो।
त्यसको मोमोको साथमा सुप पनि पाउँछ,
मोमोको साथमा सुप पनि दिन्छौँ, अचार पनि दिन्छौँ।
अचार पनि।
सुप पनि एकदम सादा। अब यसको खाने तरिका पनि छ फेरि, किन चाहिँ सादा सुप दियो भन्दाखेरि चाहिँ जस्तै मोमो खाँदाखेरि खाना, अब म अलिक डिटेलमा गएँ होइन, खाना खाने जुनै पनि खाना खाने भनेको दुईटा तरिका हुन्छ इन्टरनेसनली संसारभर। एउटा भनेको सुरुमा जब हामीले जे खायौँ त्यसको अन्तिमसम्म त्यही किसिमको स्वाद आइरहन्छ। हाम्रो नेपाली इन्डियन खाना खाने तरिका भनेको चाहिँ त्यो हो। हामी सबै मुसो खान्छौँ, हरेक त्यो स्वाद आउँछ, त्यसपछि अर्को गाँसमा पनि त्यही किसिमको स्वाद आउँछ अन्तिमसम्म। एउटा अर्को तरिका मेनली युरोपियनहरूले खाने तरिका भनेको चाहिँ एकपल्ट खान्छ, त्यो स्वाद जुन आउँछ त्यसलाई त्यो खाइसकेपछि उनीहरूले मुखलाई सफा गर्छ, प्यालेट क्लिनिङ भनेर भन्छ उनीहरूले। त्यो सफा गरिसकेपछि अर्को स्वादको लागि तयार हुन्छ। सुरुदेखि अन्तिमसम्म हरेक गाँसमा स्वाद लिन्छ उनीहरूले। अनि यो खासमा हाम्रो मोमोमा चाहिँ किन सादा सुप भनेर मैले खोजेँ अनुसन्धान गरेँ। यो चाहिँ दार्जिलिङतिरबाट आएको भएकोले गर्दाखेरि दार्जिलिङतिर पहिले पहिले ब्रिटिसको प्रभाव धेरै थियो, सायद त्यो कारणले पो हो कि जस्तो पनि लाग्छ। किनभने एकपल्ट जब हामी मोमोलाई अचारमा डुबाएर खान्छौँ अनि त्यो मोमोको, मासुको, किमाको, प्याजको स्वाद, फ्लेभर सबै आउँछ, अचारको पिरो सबै आउँछ, त्यो आइसक्छ। त्यसको स्वाद हामी स्टार्टिङदेखि एन्डिङसम्म लिन्छौँ, चपाउँछौँ, लिन्छौँ।
त्यसपछि हामी एकदम सिम्पल सादा खालको कम नुन भएको सुप खान्छौँ। त्यो सुप खाएपछि चाहिँ त्यो हाम्रो प्यालेट क्लिन हुन्छ, अहिलेको पिरो, अहिलेको बास्ना सबै जान्छ। नयाँ मोमोको स्वाद हामी सुरुदेखि लिन पाउँछौँ। यो चाहिँ युरोपियनहरूको खाने तरिका हो, सायद यही तरिका हो कि जस्तो लाग्छ। यसरी खाँदाखेरि, मोमो खाँदाखेरि चाहिँ हरेक बाइटमा, हरेक मोमोमा स्टार्टिङदेखि इन्डिङसम्म सबै स्वाद लिन पाइन्छ होइन। अब हामीले नेपाली तरिका, इन्डियन तरिकाले खाए जस्तो नेपाली मोमोमा एकैचोटि हामी सबै हाल्छौँ, त्यसमा अचार सुरुमा जे स्वाद आउँछ अन्तिमसम्म त्यही नै आइरहन्छ, हाम्रो बिचमा त्यसलाई ब्रेक गर्ने काम गर्दैनौँ। तर युरोपियन स्टाइल चाहिँ यो हो, उनीहरूले खाँदाखेरि चाहिँ एकपल्ट खान्छ, त्यसलाई चाहिँ प्यालेट क्लिन गर्छ, स्वादलाई क्लिन गर्छ, त्यसपछि खान्छ। सायद यो तरिका चाहिँ बेस्ट तरिका हो कि भनेर चाहिँ मैले यो चाहिँ मेरो रिसर्चको क्रममा मैले थाहा पाएको कुराहरू जानेको।
ए, भनेपछि यही कुरा चाहिँ यहाँ लागु हुन्छ तपाईँले?
हजुर, हामी कोसिस गर्छौँ, सिकाउँछौँ पनि, यसरी खाने हो, यसरी खाँदाखेरि चाहिँ त्यसको अप्टिमम स्वाद लिन पाइन्छ।
होइन, भिन्न भिन्न स्वाद हुन टाइपको चाहिँ तपाईँहरूले यो प्रयास गर्नुभएको छ भन्नुभयो।
होइन, स्वाद चाहिँ हजुर, स्वाद एउटै हो, मोमो त्यही नै हुन्छ।
हजुर।
तर हामीले जुन एकपल्ट जुन हाम्रो त्यो अचारको स्वाद, मोमोको स्वाद मुखमा आइसकेपछि त्यो रहिरहन्छ नि त मुखमा, हामीले क्लिन गर्नु पाउँदैनौँ। तर सुप खायो भने चाहिँ त्यसले पखालिदिन्छ जिब्रोलाई, अनि अर्को मोमोको पनि स्टार्टिङदेखि स्वाद लिन पाउँछौँ। हेर्दाखेरि सिम्पल जस्तो लागे पनि खाने तरिकाले त्यसको स्वाद, अप्टिमम स्वाद कसरी लिने त, अनि कसरी सन्तुष्टि लिने, त्यो फरक हुन्छ।
सर, यो मेरो प्रश्न चाहिँ के हो भन्दाखेरि यो विद्यार्थीले प्र्याक्टिकल मात्रै समावेश हो कि व्यावसायिक दृष्टिकोण पनि हो कि कस्तो खालको यो?
यहाँ हाम्रो दुईटा उद्देश्य हो यो खोल्नुको, दुईटा।
हजुर।
एउटा भनेको चाहिँ हामीले चाहिँ रैथाने खाना, हाम्रो मौलिक खानालाई चाहिँ यसलाई चाहिँ हामीले यसले हराउनबाट बचाउने कोसिस गर्दैछौँ भनौँ न, बचाउने कोसिस गर्दैछौँ। अनि त्यो एउटा त पाटो भइहाल्यो। सकेसम्म हामी रैथाने खानाले, स्थानीय खानालाई चाहिँ प्रवर्धन गर्छौँ र यसलाई हराउनबाट बचाउने कोसिस गर्छौँ, यसलाई चाहिँ यसलाई प्रिजर्भ गर्छौँ भनौँ एउटा। अनि अर्को भनेको चाहिँ हामी चाहिँ अब हाम्रो होटल म्यानेजमेन्ट कलेज हो, कलेजकै आउटलेट हो यो। कलेजले चाहिँ स्टुडेन्टहरूलाई सैद्धान्तिक कुराहरू पढाउँछ, क्लासमा प्र्याक्टिकल पनि गराउँछौँ। तर त्यही स्टुडेन्टहरूलाई हामीले यहाँ ल्याएर सिकायो भने उनीहरूले चाहिँ व्यावसायिक कुरा पनि सिक्दै जान्छ। रियल गेस्टहरूसँग कसरी बोल्ने, कसरी डिल गर्ने, खानेकुराहरू सामानहरू कहाँ कहाँबाट आउँछ, त्यसलाई हामी कसरी मिक्स गर्छौँ, कसरी बेच्छौँ, सबै कुराहरू। जस्तै अब उनीहरूले होटल म्यानेजमेन्ट सँगसँगै म्यानेजमेन्टै हो, उनीहरूले सबै कुराहरू पढ्छ, अरू अरू सब्जेक्ट पनि पढ्छ म्यानेजमेन्टको सब्जेक्टहरू, तर त्यो सैद्धान्तिक रूपमा मात्रै पढ्छ। त्यही कुराहरू उनीहरूले यहाँ अब उनीहरूले मार्केटिङ पढ्छ तर यहाँ मार्केटिङ सिक्छ, गरेरै हेर्छ होइन। उनीहरूले प्रडक्सन त्यहाँ पढ्यो तर उनीहरूले यहाँ गरेरै हेर्छ होइन। उनीहरूले त्यहाँ पढेको कुराहरू रियलमा उनीहरूले गरेर पनि हेर्छ र पछि गएर चाहिँ उनीहरू चाहिँ आफ्नै व्यवसाय गर्नलाई पनि सक्षम होस् अथवा म्यानेजमेन्ट लेभलमा। अब यहाँ चाहिँ हामीसँग ब्याचलर्स पनि छ, प्लस टू पनि छ। प्लस टूको स्टुडेन्टहरूले लोवर लेभलमा गर्छ, ब्याचलर्स स्टुडेन्टहरूले सुपरभिजन गर्ने, म्यानेजमेन्ट गर्ने काम गर्छ। उनीहरूले सबै कुराहरू चाहिँ लोवर लेभलदेखि, बेसिक लेभलदेखि टप लेभलसम्मको सबै कुराहरू अनुभव गर्न पाओस्, सिक्न पाओस् भन्नका लागि पनि हो। यो दुइटै हो। र हामीले चाहिँ यो व्यवसाय गरेको भन्दा पनि एउटा भनेको हाम्रो स्थानीय रैथाने खानालाई चाहिँ प्रवर्धन गर्ने कोसिस गरेको, इन्टरनेसनली ब्रान्डिङ गर्ने कोसिस गरेको पनि हो। अर्को भनेको चाहिँ स्टुडेन्टहरूलाई प्र्याक्टिकल गर्नु सिकाएको पनि हो। उनीहरूलाई खालि बेसिक कुरा मात्रै होइन, टप लेभलसम्मको कुराहरू सिकाउने कोसिस गरेको पनि हो। दुइटै हो। त्यसपछि मात्रै हो व्यवसाय भनेको चाहिँ।
र विशेष गरेर यो धराने मोमोको आज हामीले जानकारी दिने सन्दर्भमा हाम्रो होटल म्यानेजमेन्ट कोअर्डिनेटर आदरणीय गगन सरले धेरै कुराहरू भनिसक्नु नै भयो। मैले अब कलेजको तर्फबाट थोरै मात्र कुरा जोड्न चाहेँ। वास्तवमा अहिले युएन नवोदय कलेजले एउटा सैद्धान्तिक शिक्षा सँगसँगै हामीले एउटा आत्मनिर्भर कसरी बनाउन सकिन्छ अबका हाम्रा जेनेरेसनलाई, विद्यार्थीहरूलाई भन्ने मुख्य उद्देश्यका साथ हामीले एउटा प्र्याक्टिकल एजुकेसन र आत्मनिर्भर बन्ने शिक्षा साथै रोजगारमुखी शिक्षा दिनुपर्छ भन्ने के अरे उद्देश्यले यो आउटलेट स्थापना गरेको हो। र यो आउटलेटबाट चाहिँ हामीले बेकरी र बारिस्टा ट्रेनिङ सुरुवात गरिसकेका छौँ। त्यसलाई हामीले तपाईँको यो कलेजको विद्यार्थीहरूको लागि पनि केही सिप सिकाउनको एउटा उद्देश्य पनि हो।
र पछिल्लो समयमा रहेर चाहिँ एउटा लोकल फुडलाई पनि केही हामी प्रमोट गरौँ भन्ने उद्देश्य अघि सरले भनिसक्नुभयो। हाम्रो यो रैथाने खानेकुराहरूलाई पनि अहिले हामीले धराने मोमो भनेर लन्च गऱ्यौँ। अब यो पछाडि पनि अन्य हामीले हाम्रो लगभग लगभग योजनामा छ अन्य कुराहरू पनि, जस्तै अब यो प्रदेश नम्बर 1 अहिले कोशी प्रदेश छ, यहाँ किराँती खानै के अरे खानाको कुराहरू भए होइन। हामी जनकपुरमा जान्छौँ, मिथिला थाली टेस्ट हाम्रो सन्तोष शाह सेफको हामी त्यहाँनिर जाने गर्छौँ। अब धरान आउँदाखेरि पनि हाम्रो सेफ गगन श्रेष्ठको एउटा इन्भिजनमा, उहाँको एउटा परिकल्पनामा, हुन त अघि नै पनि कुरा आयो धराने मोमोको इतिहासहरू, मोमो कहाँबाट भयो भन्ने कुराहरू, तर यसलाई एउटा धराने अर्ग्यानिक टेस्टमा बनाउन त भन्ने खालको कुराहरू पनि भएकोले गर्दाखेरि भोलिका दिनमा बाहिरबाट आउनुहुने धरानमा पर्यटकहरूलाई चाहिँ धरानमा आएर के खाने भन्दाखेरि एउटा धराने मोमो पनि खाने भन्ने एउटा रहोस् भन्ने उद्देश्यले पनि हामीले यो आयोजना गरेका हौँ। त्यसले गर्दाखेरि मैले अब धेरै कुराहरू जोड्न चाहिनँ। वास्तवमा हाम्रो नारा नै छ आत्मनिर्भर, व्यावहारिक र रोजगारमुखी शिक्षा युएन कलेजको विशेषता भनेर। त्यस्तै गर्दाखेरि वास्तवमा यही स्लोगानकै सेरोफेरोकै उद्देश्यमा हामीले यी सञ्चालन गरिरहेका छौँ। मोमोको सम्बन्धमा हाम्रो सरले धेरै कुराहरू भनि नै सक्नुभयो। त्यस कारणले मैले अन्तमा सम्पूर्ण पत्रकार मित्रहरूलाई हाम्रो निमन्त्रणालाई स्वीकारेर पाल दिनुभएकोमा धेरै धेरै हार्दिक आभार व्यक्त गर्दै धन्यवाद दिँदै आजको यो पत्रकार सम्मेलन कार्यक्रम पनि यहीँ समाप्त भएको